इलाका छ, त्यसको अध्यक्षजी चाहिँ सहभागी, त्यसपछि पत्रकार साथीहरू तपाईँहरूसँग हुनुहुन्छ, अहिले साथीहरू दिँदै पनि हुनुहुन्छ। यो टिम 35-40 जनाको टिम हाम्रो दिइरहेको स्वास्थ्यमा युवालाई केन्द्रित गरेर अब यो प्रजनन स्वास्थ्य अधिकारलाई मध्यनजर गर्दै लैङ्गिकताको आधार यो बाल विवाह जुन भइरहेको छ, यो बाल विवाहलाई न्यूनीकरण गर्न र सँगसँगै उन्मूलन गर्न के हाम्रो दायित्व हुनसक्छ, हाम्रो के जिम्मेवारी हुनसक्छ, तपाईँ हामीले के गर्यौँ भने त्यसलाई घटाउन सकिन्छ। यहाँ त स्वास्थ्यसँग जोडिएको मान्छे हुनुहुन्छ, स्वयंसेविका, स्वास्थ्यको कर्मचारीहरू हुनुहुन्छ, तपाईँहरूलाई त 20 वर्षभन्दा सरलाई धेरै थाहा छ टेक्निकल कुरो, त्यसैमा काम गरिरहेको एक्सपर्ट साथी हामीसँग हुनुहुन्छ, तपाईँहरूसँग आज आउनुहुन्छ। धेरै हामी धेरै लामो जाँदैनौँ, यो पढाउने कुरा होइन, हामी प्रशिक्षकहरू होइनौँ। तपाईँहरूसँग यो कार्यक्रम यसरी लान खोजिएको छ, त्यहाँनिर तपाईँहरूको कहाँनिर कुन खालको सहयोग हुनसक्छ, तपाईँहरूको कुन सहयोग बसेर छलफल गर्छौँ, त्यसलाई छलफलै भनेर अवतारणा मानिकन लिएर जाने हुन्छ। र विधिवत रूपमा आजको यस कार्यक्रमलाई को केबाट छौँ भन्ने कुरो एउटा चिन्जान भयो भने
सबैजनालाई संस्थामा चाहिँ काम गर्छु र रहेको छ। त्यसमा चाहिँ म एज अ हाम्रो यो कार्यक्रम के हो भन्ने कुरा चाहिँ म तपाईँहरूलाई थोरै कार्यक्रमको बारेमा चाहिँ जानकारी गराउन चाहन्छु। कार्यक्रमको नाम चाहिँ हाम्रो सेभ the date हो। र सेभ the date भन्नाले तपाईँहरूले के बुझ्नुहुन्छ त? मिति जोगाउँ भनेको चाहिँ बाल विवाह गरेर जुन लिने उमेर चाहिँ उहाँहरूको लिएर गइरहेको छ, त्यसलाई चाहिँ त्यो मितिलाई चाहिँ जोगाउँ पढ्ने निम्ति कार्यक्रमको नाम यसरी बनाएका छौँ। अनि यसमा समुदायमा रहेर चाहिँ यौन तथा प्रजनन स्वास्थ्यको बारेमा चाहिँ विद्यार्थीहरूलाई चाहिँ ज्ञानहरू दिएर अनि उहाँहरूले त्यो ज्ञान पाइसकेपछि चाहिँ विभिन्न कार्यक्रमहरूमा गोलो लगाउनु होइन, म सहमत छैन भन्ने कुरामा।
8को बिचमा चिया खाने तयारी हो। अब के भने 8 बजे आइपुग्यो भने चियातिर जान नपाई त्यो भएपछि 10मा सिद्ध्याउँ। अनि सरहरूसँग अब हामीले त्यसलाई भोलि जाँदा अरूलाई मिलाउन पनि लाग्छ। सरहरूको यो जुन चाहिँ हामीलाई पनि थप ऊर्जा मिल्छ। भोलि तपाईँ हामी अनुसार यहाँ सिद्ध्याउँ। मलाई अब चाहिँ सर्व असफल त्यो मैले बस्ने। विशेष गरेर सुनसरी जिल्लामा यो रेस्टलेस डेभलपमेन्ट नेपालको सपोर्टमा डान्स फर लाइफको फाउन्डिङमा युनिसेफ नेपालबाट समन्वय गरेर हामीले 2015बाट चाहिँ यो सेभ the date भन्ने प्रोग्राम सञ्चालन गरिरहेका छौँ। जस प्रोग्राम अन्तर्गत हाम्रो पहिलो चरणको कार्यक्रम सुनसरी जिल्लाका 15वटा माध्यमिक र उच्च माध्यमिक विद्यालयमा कार्यक्रम अहिले चलिरहेको अवस्था छ। र अहिले पछिल्लोमा हामीले दोस्रो चरणको रूपमा चाहिँ सुनसरी जिल्लाका अरू 20वटा निम्न माध्यमिक, माध्यमिक र उच्च माध्यमिक गरेर 20वटा विद्यालयहरूमा कार्यक्रम सुरु गरिरहेका छौँ। र मुख्य रूपमा यस कार्यक्रमको उद्देश्य भनेको चाहिँ नेपाल सरकारले ल्याएको यो बाल विवाहलाई न्यूनीकरण गर्ने घटाउने कार्यक्रममा नेपाल सरकारको कार्यक्रमलाई सहयोग गर्ने हेतुले सुरु गरेका छौँ। त्यस अन्तर्गत हाम्रो विद्यालयहरूमा र समुदायमा गरिने कार्यक्रम चाहिँ बाल विवाहको अन्त्य, प्रजनन स्वास्थ्य अधिकारबारे जानकारी र लैङ्गिकतामा आधारित हिंसालाई कसरी चाहिँ उन्मूलन गर्न सकिन्छ भन्ने तिनवटा मुख्य मुद्दामा केन्द्रित भएर हामीले कार्यक्रम सञ्चालन गरिरहेका छौँ। र अहिले त्यो कार्यक्रम सञ्चालन गर्ने क्रममा हिजो र आज हामीले 20वटा विद्यालयका त्यहाँबाट सहयोगी शिक्षक बनेर प्रत्येक छानिएका विद्यालयहरूबाट एकजना सहयोगी शिक्षक सरहरूलाई माग गर्छौँ र उहाँहरूसँग बसेर 2 दिन यो कार्यक्रमको उद्देश्य के हो, यो कार्यक्रम कसरी लान सकिन्छ, आफ्नो ठाउँमा बाल विवाह कसरी घटाउन सकिन्छ र विशेष गरी हामीले विद्यालयसँग जोडिएकोले विद्यालयको सरहरूसँग चाहिँ सुरुमा आफ्नो विद्यालयलाई बाल विवाह मुक्त विद्यालय बनाउन के के गर्न सकिन्छ भन्ने कुरामा केन्द्रित भएर 2 दिनको छलफल चलायौँ। अब आज।